हेलो नमस्ते ढोगदिया, के छ खबर हजुरहरूको? मेरो युट्युब फ्यामिलीलाई, सम्पूर्ण मेरो टिकटक फ्यामिलीलाई धेरै धेरै माया। फाइनल्ली मेरो युट्युब च्यानल चाहिँ रिकभर भइसकेको छ। मेरो युट्युब च्यानलमा चाहिँ केही प्रब्लम आइरहेको थियो है, छ होइन थियो। अनि त्यही भएर चाहिँ मैले केही पनि स्टोरी राख्न पाइरहेको थिइनँ। अब चाहिँ प्राय एक दिनमा 24 घन्टाभित्र नसके पनि मेरो आफ्नो स्टोरीहरू अब फेरि आयो है, फेरि आयो, रोनाधोना गर्न नभन्नु होला। म चाहिँ नितान्त आफ्नो व्यक्तिगत स्टोरी राखिराखेकी छु। कसैलाई पनि मान मर्दनमा कसैको पनि त्यसमा कुनै केही पनि जोडिएर कसैको मानहानि पनि गरेकी छैन। आफ्नो व्यक्तिगत स्टोरी राख्न पाउने अधिकार ममा पनि हुन्छ। अनि कसैले पनि नभनिदिनु होला, भन्नेले पनि यतिसम्म भन्दा ठिकै हुन्छ भन्ने चाहिँ भनिदिनु होला, केही फरक पर्दैन। भन्दा पनि केही फरक पर्दैन। तै पनि मैले चाहिँ के भन्न गइरहेकी भने यो स्टोरी किन राखेको भन्नेहरू धेरै हुनुहुन्छ क्या। मैले कसैलाई पनि आक्षेप लगाएर कसैलाई पनि यो कुरा यस्तो त्यस्तो भनेर चाहिँ राखेको होइन। मेरो पनि आफ्नो जिन्दगी छ, मेरो जिन्दगीको मोडमा के के भयो, कसो भयो, स्टोरी सुन्दै जानुहोस् न अनि कमेन्ट गर्नुहोला। त्यो एउटा इन्टरभ्यू दिएको भरमा, एउटा दुईवटा मैले स्टोरी राखेको भरमा हजुरहरूले जज नगरिदिनु होला, किनभने कहानी धेरै छ अनि कहानीभित्रका सम्पूर्ण कुराहरू ल्याउँछु म। हजुरहरूले भन्नुहुन्छ आफ्नो चाहिँ केही नगर्ने, यतिवटा बिहे गरेको त्यतिवटा बिहे गरेको भन्नुहुन्छ। कुनै पनि के हो सत्य के हो असत्य म हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलबाटै ल्याउनेछु। अनि र यो कुरा सम्पूर्ण मेरो युट्युब फ्यामिली र टिकटक फ्यामिलीलाई के अनुरोध गर्न चाहन्छु भने, हल्लाको पछि भन्दा पहिला मैले के बोल्दैछु अनि मैले बोल्दाखेरि कति सत्य कति असत्य भन्ने कुरा त म कुनै पर टाढाको कुनै ठाउँमा चाहिँ म विदेशमा जन्मेको महिला होइन नि त। नेपाल त कत्रो छ, हाम्रो मुठीमा छ नि होइन। 77 जिल्ला कति टाढा छ र? एउटाको नभए एउटाको त रिलेसन, एउटाको नभए एउटाको सबैजनाको हाम्रो नातागोता इष्टमित्र सबैजना सबैतिर हुन्छौँ। त्यही पनि अहिलेको जमाना सोसियल मिडियाको जमाना हो। मैले केही असत्य बोल्दाखेरि त्यसका टिका टिप्पणी र खण्डन गर्ने व्यक्तिहरू निस्किनुहुन्छ। कुनै कुरा पनि असत्य बोल्नु आवश्यक पनि छैन, किनभने असत्य बोल्नु भनेको चाहिँ मैले आफैलाई दुःख निम्त्याउनु हो। असत्य बोलेर ए त्यो थियो रे भनेर हामीले सानोमा हामीलाई हाम्रो मम्मीले बाबाले कथा सुनाउनुहुन्थ्यो नि रेको कुरा, ती कथा पनि वास्तविक थियो होला नि सायद, तर मम्मी बाबाहरूले चाहिँ हामीलाई चाहिँ भुलाउनको लागि फकाउनको लागि केही कथाहरू सुनाउनुहुन्थ्यो। त्यो कथा पनि सायद वास्तविक थिए होला नि, तर हामीलाई चाहिँ रेको आयो नि त, हामीले नदेख्यो। तर मैले त भोगेको कथा रे होइन, यो चाहिँ हो भनेर राखिराखेको हुन्छु। हजुरहरूले चाहिँ यो नराखी नहुने के छ र भन्नुहुन्छ। मैले राख्नलाई भन्नाले त्यो राख्नलाई मैले केही सिम्प्याथी पाउँछु भनेर पनि राखेको छैन। म एउटा आफूलाई चाहिँ मेरो आफ्नो जिन्दगीको भोगाई, जिन्दगीमा चेलीबेटीहरू चाहिँ यस्तो यस्तो पीडा हुन्छ, कति चेलीबेटीहरू यत्तिकै चाहिँ मृत्युतुल्य हुनुभएको छ। त्यो हाम्रो एकचोटिको जिन्दगी चाहिँ नफालौँ, यो जिन्दगीलाई एकदम सजाएर राखौँ, आफ्नो जिन्दगीलाई फुल जस्तो आफैले बनाऊँ, कसैले बनाइदिन्न। अनि जिन्दगीमा फुल जस्तो जिन्दगीलाई दाग लाउने धेरै अनि दाग लाउने पेन्टरहरू हुन्छन्, त्यो पेन्टरहरूलाई पनि कसरी पन्छ्याउने दाग लाउन खोज्नेहरूलाई। अनि हामी जिन्दगीलाई अल्झाउने बाटाहरू धेरै हुन्छन्, ती अल्झिने बाटाहरू काँडाहरू कसरी पन्छ्याएर अगाडि लाने भनेर चाहिँ मैले चाहिँ नितान्त आफ्नो व्यक्तिगत कुरा लिएर आइरहेको थिएँ। विगत लगभग 10-11 महिना भयो होला, त्यति चाहिँ म हेरेको छैन डेट चाहिँ, किनकि म आफू पनि फुर्सदमा भइनँ, हजुरहरूको मायाले गर्दा होला सायद म फुर्सदमा छैन। अनि त्यसमा पनि मेरो चाहिँ युट्युब च्यानल चाहिँ अलिकति के भएको थियो थाहा छैन, अहिले चाहिँ फाइनल्ली रिकभर भएको छ। अनि त्यसैको लागि चाहिँ अब चाहिँ म एक्टिभ हुन्छु है। हजुरहरूले मलाई कति धेरै इनबक्स गर्नुभएको हुन्छ नि, अनि ड्रामा गर्नलाई चाहिँ स्टोरी राख्यो अनि त्यसको पुरै गरेन, अहिले चाहिँ आखिर झुट रहेछ भन्नुहुन्छ नि। कहिले पनि झुट बोल्दैन मैले चाहिँ, त्यही झुट नबोल्ने भएर म चाहिँ एक्लो भइरहेको छु। मलाई एक्लो भएर पनि केही पनि टेन्सन हुँदैन, किनभने जो मान्छेले एक्लै रमाउन सक्यो त्यो।
व्यक्ति जस्तो सुन्दर लाइफ कसैको हुँदैन जस्तो लाग्छ। हो, सगोलमा हुर्किएको छोरी, सगोलमा सबैलाई खुसी राख्छु भनेर अगाडि बढेको छोरी थिएँ। तर एक्लै हुँदा केही टाइम चाहिँ मलाई पनि पीडा भएको थियो। अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने जब मान्छे एक्लै जिउन सक्छ नि, त्यो व्यक्तिले संसार जितेको हुन्छ। अरू सबै भनेको त स्वार्थको नाता हो, आमा बुवा बाहेक है। यसमा चाहिँ स्वार्थ हुँदैन आमा बुवामा चाहिँ। अरू कुरा चाहिँ ए मेरो यस्तो छ, मेरो यो नाता पर्छ, मेरो यतिवटा बालबच्चा छ, मेरो त्यो छ भन्नु चाहिँ सबै स्वार्थको नाता हो। मेरो म्याटरमा चाहिँ हजुरहरूलाई फेरि भनेको होइन कि यस्तो त्यस्तो भनेर चाहिँ। अनि त्यही भएर चाहिँ यति कुरा जज नगरिदिनु होला कि मेरो स्टोरी एन्ड भएको छैन, अन्तिमसँग हेरेर। अनि यत्रो 21 वर्षको भोगाइ पो छ त मेरो, आफू नाबालक अवस्थादेखिको, मेरो 15-16 वर्षदेखिको भोगाइ मैले 21 वर्षसम्मको के भोगेँ त भन्ने भोगाइ पो हेर्न पाउनुहुनेछ त हजुरहरूले। त्यो भोगाइ चाहिँ मैले फेरि खासै यो चाहिँ घरको कुरा बाहिर ल्याउनलाई होइन। महिलाहरू स्ट्रङ हुनुपर्छ, धेरै आउँछन् बाधा अड्चन। म कता कति टाढाको सुदूरको चेली हो, किनकि हाम्रो गाउँमा चाहिँ पहिला पहिला है, म जन्मिनुभन्दा, म जन्मिँदा त गाडी आइसकेको थियो, रोडहरू सबै यस्तै भइसकेको थियो। तर पहिला पहिला अनि गाडीहरू कस्तो हुन्छ भन्ने ठाउँको मान्छे हो म चाहिँ, एकदम सुदूर सबैभन्दा विकट एरियाको मान्छे। अनि त्यस्तो ठाउँको महिला त म यसरी यहाँसम्म पुगेँ। यहाँसम्म भन्नाले फेरि ओहो त त चन्द्रमै पुगेस् कि नभनिदिनु होला, त्यो होइन। फेरि मेरो लागि यो पनि एकदम ठुलो हो। एकचोटि फर्केर हेर्नु होला, सुदूरपश्चिमको अछाम जिल्ला कहाँ पर्छ भनेर हजुरहरूले सर्च पनि गर्न पाउनुहुन्छ। कतिपयका त साथीभाइ पनि हुनुहुन्छ नि त, अहिले त 77 जिल्लाका साथीभाइहरू जोडिएका हुन्छौँ। एकचोटि सोध्नु होला हामी कस्तो जिल्लाको हो, म चाहिँ कुन जिल्लामा जन्मेँ, अनि त्यो जिल्लाबाट यहाँसम्म यसरी युट्युब च्यानल चलाएर आफ्नो व्यक्तिगत जिन्दगीको विषयमा राख्न पाउनु एउटा मलाई चाहिँ गौरवको कुरा लाग्छ। किनभने ममा यति आँट आएको छ। म नितान्त व्यक्तिगत स्टोरी ल्याएर आएको हो, कसैको विषयमा बोलेको हुँदैन। फेरि आँट आएको छ भन्नाले चाहिँ के चाहिँ आँट आयो यसमा बोल्दैमा तँलाई के चाहिँ आँट आयो नभनिदिनु होला, त्यो चाहिँ होइन। मात्र यति गर्व फिल गर्छु कि मलाई समयले यति दुःख दियो कि त्यो दुःखलाई चाहिँ यहाँसम्म परिणत गरेर यसरी बोल्न सक्ने क्षमतामा चाहिँ परिणत गरिदियो। अनि त्यही भएर चाहिँ हामी चाहिँ नारी महिलाहरूलाई चाहिँ जस्तो आपतमा पनि आफू हतोत्साहित नहुनु होला भन्ने एउटा जनचेतना भन्ने कि अब मेरो दुःखको भोगाइ देखेर ओ फलानीलाई त यस्तो दुःख परेको थियो, उहाँले चाहिँ सहेर खानुभयो, सहेर अगाडि बढ्नुभयो, त्यो दुःखको सामना गर्नु पर्दो रहेछ। दैव लाग्यो भने दैवसँग हार्न सकिँदैन रहेछ। अरू अरू विघ्न बाधाहरूसँग चाहिँ दैवसँग चाहिँ हार्न सकिन्छ, किनभने हार्न सकिँदैन रहेछ भनेको छु। हार्न सकिन्छ दैवसँग चाहिँ, दैवलाई कहिले पनि जित्न सक्दैनौँ हामी, त्यो भनेको लेखान्तको कुरा हो। अरू सबै कुरा चाहिँ हामी जित्ने चाहिँ प्रयास गर्नुपर्छ जिन्दगीमा, दैवसँग मात्रै हार्ने हो हामी चाहिँ। अनि त्यही कुरालाई चाहिँ आधार बनाएर मैले मेरो युट्युब च्यानल खोलेकी थिएँ। अनि विभिन्न परिघटना घटनाले गर्दा केही टाइम लस भएकी छु, केही टाइम पछाडि हटेकी थिएँ। अनि मेरो युट्युब च्यानलमा पनि प्रब्लम थियो, फाइनल्ली एक्टिभ भएर आयो। अनि सबैजनालाई धेरै धेरै माया। म अबदेखि चाहिँ निरन्तर युट्युब च्यानलमा मेरो आफ्नो कथा व्यथा, कथा व्यथा भन्नाले सिम्प्याथीको लागि होइन है, तर एउटा जिउने कला यस्तो हुन्छ है, जिन्दगीमा आत्तिनुहुन्न है भन्ने एउटा चेतनामूलक स्टोरी चाहिँ दिनदिनै त भन्न सक्दिनँ, टाइम भए त दिनदिनै पनि ल्याउँछु, आउनेछ अब चाहिँ, हजुरहरू प्रतीक्षा गर्नुहोला। सम्पूर्णलाई धेरै धेरै माया। फेरि पनि हामी युट्युब च्यानल मार्फत सधैँ भेटिरहनेछौँ। सधैँभरि हजुरहरूलाई प्राय टाइमले भ्याएसम्म चाहिँ मैले ल्याउनेछु आफ्ना केही कथाहरू, केही राम्रा राम्रा काम। कथा मात्रै हुँदैन, कथाभित्र सबै राम्रा नराम्रा सबै काम हुन्छ नि, त्यो चाहिँ सम्पूर्ण विवरण चाहिँ फेरि पनि मेरो युट्युब च्यानल मार्फत हेर्नको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद, लभ you.